ए अँ, म गर्छु काम।
हर्क साम्पाङ हजुर एकदम पुण्यको काम छ अहिले, किनभने हामीले विगतमा पानी खान पाएको थिएनौँ, सबभन्दा ठुलो कुरो।
थिएन थिएन।
अहिले हजुरको पालामा माथि पुल
होला, यसो गरौँ, नलाउँ होला, यसो गरौँ, यसो गरौँ, ल यसो गरौँ, यति मात्रै गरौँ।
अरूले जेसुकै भनुन् तर हर्क साम्पाङ एकदम राम्रो।
पसिना चिन्ह माटोमा है दिदी, भागेल होइन, पर्दैन भयो, म फुकाली त हाल्छु है।
नमस्ते। दाजु नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आराम छु।
अनि अहिले हर्क साम्पाङ चाहिँ घरदैलो कार्यक्रम गर्दै आउनुभएछ यो भवानी मार्गमा। अस्ति चाहिँ सयपत्री मार्गतिर पनि हुनुहुन्थ्यो होइन, तपाईँसँग भेट भएन होला, अहिले भेट भयो होइन।
हजुर हजुर।
यो पहिलोचोटि कि भइरहेको छ भेट चाहिँ तपाईँ?
होइन, मेरो विगतमा 2-4 वर्ष अगाडि त भएको थियो। अब कार्यक्रमको सिलसिलामा आफू कहाँ पुगिन्छ होइन, तर अस्ति पनि भेट गर्नुपर्ने थियो, तर त्यो अवसर मलाई मिलेन, प्राप्त भएन।
हजुर।
म विराटनगर गएको थिएँ, तर मलाई एकदम त्यो भेट्न नपाउँदाखेरि साह्रै चाहिँ गुनासो लागेको छ। तर आज भेट्न पाएँ प्रत्यक्ष तरिकाले, उहाँको चाहिँ प्रत्यक्ष भेटघाट हुँदाखेरि उहाँलाई चाहिँ बडा खुसी लागेको छ, किनभने उहाँलाई चाहिँ बिर्सिन नसक्ने हुनुहुन्छ।
ए
उहाँको लागि चाहिँ ठुलो योगदान हामीले गर्नुपर्नेछ र उहाँले गर्नु पनि भएको छ। र उहाँले गरेका जुन कार्यक्रमहरू छन्, उहाँ कामहरू छन्, बिर्सिन नसक्ने।
ए अँ, म गर्छु काम।
हर्क साम्पाङ हजुर एकदम पुण्यको काम छ अहिले, किनभने हामीले विगतमा पानी खान पाएको थिएनौँ, सबभन्दा ठुलो कुरो।
थिएन थिएन।
अहिले हजुरको पालामा माथि पुल
म काम गर्छु ल।
बिर्सिन नसक्ने काम छ।
टिका टिका नलाउनु होला, यसो गरौँ, नलाउँ होला, यसो गरौँ, यसो गरौँ, ल यसो गरौँ, यति मात्रै गरौँ।
अरूले जेसुकै भनुन् तर हर्क साम्पाङ एकदम राम्रो काम छ है।
पसिना चिन्ह माटोमा है, पसिना चिन्ह माटोमा है
किनभने हामी
दिदी, भागेल होइन, पर्दैन भयो, म फुकाली त हाल्छु है।
दाजु नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आराम छु।
अनि अहिले हर्क साम्पाङ चाहिँ घरदैलो कार्यक्रम गर्दै आउनुभएछ यो भवानी मार्गमा। अस्ति चाहिँ सयपत्री मार्गतिर पनि हुनुहुन्थ्यो होइन, तपाईँसँग भेट भएन होला, अहिले भेट भयो होइन।
हजुर हजुर।
यो पहिलोचोटि कि भइरहेको छ भेट चाहिँ तपाईँ?
होइन, मेरो विगतमा 2-4 वर्ष अगाडि त भएको थियो। अब कार्यक्रमको सिलसिलामा आफू कहाँ पुगिन्छ होइन, तर अस्ति पनि भेट गर्नुपर्ने थियो, तर त्यो अवसर मलाई मिलेन, प्राप्त भएन।
हजुर।
म विराटनगर गएको थिएँ, तर मलाई एकदम त्यो भेट्न नपाउँदाखेरि साह्रै चाहिँ गुनासो लागेको छ। तर आज भेट्न पाएँ प्रत्यक्ष तरिकाले, उहाँको चाहिँ प्रत्यक्ष भेटघाट हुँदाखेरि उहाँलाई चाहिँ बडा खुसी लागेको छ, किनभने उहाँलाई चाहिँ बिर्सिन नसक्ने हुनुहुन्छ।
ए
उहाँको लागि चाहिँ ठुलो योगदान हामीले गर्नुपर्नेछ र उहाँले गर्नु पनि भएको छ। र उहाँले गरेका जुन कार्यक्रमहरू छन्, उहाँ कामहरू छन्, बिर्सिन नसक्ने छन्। किनभने हामीले विगतमा यो कोकाको चाहिँ पानी हामीले तीर्थको पानी भनेर अलिकति एउटा चाहिँ श्राद्धको लागि, के अरे पूजाको लागि ल्याएर चढाउँथ्यौँ भने अहिले उहाँले धारा धारा भिड गरिदिनु भएको छ। त्योभन्दा ठुलो पुण्य काम के होला र जस्तो लाग्छ मलाई चाहिँ, मेरो मनको कुरो है हजुर।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले सबै नेपालीहरूले यो कुरो बुझ्नु, जसले काम गर्छ त्यसलाई चाहिँ हामीले बुझ्ने र दिने हो भोट, हो कि होइन? त्यसले गर्दाखेरि उहाँले गर्नुभएको छ। निष्पक्ष तरिकाले हेर्दाखेरि उहाँ एउटा राईको बच्चा हो, उहाँले ठुलो काम गर्नुभएको छ, पुण्यको काम गर्नुभएको छ र हामी सबैले बुझ्नुपर्ने हुन्छ यो कुरो। र उहाँलाई चाहिँ हामीले सबैले चाहिँ, किनभने मान्छेहरू चाहिँ अलिकति बिक्ने चलन छ मान्छेहरूको, तर त्यो उहाँहरूको चाहिँ त्यो के अरे आफ्नो चाहिँ जुन काम गरेको आफूले हेर्नुपर्छ, त्यो बिकेको उसमा हामीले हेर्नु हुँदैन, बिक्ने काम गर्नु हुँदैन। हामीले जसले काम गर्छ त्यसलाई चाहिँ हामीले साथ सहयोग गर्नुपर्ने हो।
साथ सहयोग गर्नु पर्यो।
मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो मनको कुरा हो। यहाँलाई चाहिँ त्यति म जानकारी गराएँ है।
हजुर। भनेपछि उहाँ निवर्तमान मेयर हुँदाखेरि, अहिले त मेयर निवर्तमान हुनुहुन्छ, अनि पहिला त मेयर हुनुहुन्थ्यो होइन, त्यो कार्यकालमा जे होस् धरानको लागि जनमुखी काम नै गर्नुभयो, सन्तोषजनक नै उहाँको 3.5 वर्षको कार्यकाल चाहिँ रह्यो भन्न खोज्नुभएको।
हजुर, हो, एकदम सन्तोषजनक छ उहाँको काम, एकदम सन्तोषजनक। उहाँले अरूले विगतमा अरूले गरेको भन्दा उहाँले धेरै गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ, मैले देखेको कुरो हो। किनभने श्रम पार्क गर्नुभएछ, यस्तो फलफुलहरूको बोटहरू बिरुवाहरू रोप्नुभएछ, अब चाहिँ अर्को पानी लिएर आइदिनु भएको छ, छोटो समयमा धेरै काम गर्नुभएको छ। फेरि पनि आउने दिनहरूमा उहाँले प्रत्यक्ष राम्रोसँग काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र म उहाँलाई चाहिँ नि भित्र हृदयदेखि नै समर्थन गर्दछु र मेरो सारा परिवार चाहिँ उहाँलाई चाहिँ अहिलेसम्म भोट दिइराख्नुपर्छ। अझै पनि म त बाँचुन्जेल दिन्छु, बाँचुन्जेल दिन्छु उहाँलाई।
ए हजुर ए बाँचिन्जेल दिनुहुन्छ भनेपछि अति नै उहाँले राम्रो काम गर्नुभएको रहेछ।
हो
उहाँले चाहिँ के भन्नुहुन्छ भने नि, अन्तिममा सोध्छु म, तपाईँ पनि व्यस्त हुनुहुन्छ होला। उहाँले चाहिँ के भन्नुभएको छ भने धरानमा तपाईँको 3.5 वर्ष काम गरे, अझै कार्यकाल बाँकी थियो, तर देशमा चाहिँ नेतृत्वको खाँचो पर्यो, आवश्यक पर्यो, कोही पनि रहेन चाहिँ देश बचाउनको लागि, देशलाई चाहिँ नि लिड गर्नको लागि सबै चाहिँ विदेशबाट परिचालितहरू मात्रै धेरैजसो भए, त्यो भएर चाहिँ मेरो खाँचो पर्यो, म चाहिँ अब माथि जानु पर्यो भनेर चाहिँ उहाँले मेयरमा रिजाइन दिएर अहिले चाहिँ भनौँ न यो क्षेत्र नम्बर 1बाट उठ्नुभएको छ होइन।
हजुर हजुर,
कतिको सम्भावना देख्नुहुन्छ 1 नम्बर क्षेत्रबाट उहाँ जित्नुहुन्छ कि हुन्न, अथवा उहाँ चाहिँ जितिसकेपछि माथि पुगिसकेपछि उहाँले हाँक्नु सक्नुहुन्छ कि हुन्न देशैलाई, के छ तपाईँलाई लागेको कुराहरू भनिदिनुहोस् न।
यहाँको कुरालाई म स्वीकार्दै धन्यवाद। अब कुरो के छ भने उहाँ आउनै पर्ने व्यक्ति हो। उहाँको काम, उहाँको चाहिँ हरेक कुराहरू चाहिँ हामीले विचार गर्दाखेरि उहाँलाई चाहिँ भोट दिएर माथि पुर्याउनै पर्ने व्यक्ति उहाँ हुन्छ र उहाँले गर्नु पनि हुन्छ। ठाउँमा पुगिसकेपछि उहाँले गर्नुहुन्छ। भर्खर जमाउनु भएको हो, उहाँको सङ्गठन पुरा विस्तार हुन सकेको होला, तर उहाँको लागि चाहिँ सबै जनताहरूले साथ सहयोग गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। किनभने उहाँले काम गरेर देखाउनु भएको छ। उहाँ जस्तो काम गर्ने मान्छे अझैसम्म मैले देखेको छुइनँ।
हजुर।
किनभने विगतमा पनि मैले मेयरहरू हेरेँ, अब किनभने यहाँ बसेको 80-90 वर्ष भइसक्यो म, र विगतका चाहिँ मेयरहरूको पनि हेरिसकेँ। किनभने हामीले चाहिँ कार्तिकदेखि लिएर चाहिँ नि पानी खान पाएका थिएनौँ। खडै त्यो पानी खाने पाइपमा कमिला हिँडिरहेको थियो, चाहिँ के अरे त्यो मिटर मात्रै उठ्ने, पानी खान नपाउने।
हजुर।
तर पछि आएर उहाँको जुन कार्यकाल सुरु भयो, पानी प्रशस्त मात्रामा हामीले खान कहिले पनि किन्नु पनि परेको छैन र यो चाहिँ रोड हुँदी चाहिँ कुनै खानेपानीको ट्याङ्कर पनि चाहिँ हिँडेको देखिँदैन। किनभने विगतमा चाहिँ ट्याङ्की हिँड्थे, तर उहाँको पालादेखि ट्याङ्की पनि हिँडेन। किन नहिँडेको कारण भन्दाखेरि पानी पर्याप्त मात्रामा भएको हुनाले ट्याङ्की हिँडेनन्। र चाहिँ अब अहिले हामीले सरासर हेर्दाखेरि उहाँले गरेको चाहिँ कामहरूमा चाहिँ प्रत्यक्ष देखिराखेका छन्। जनताले यो बुझ्नुपर्ने कुरो हुन्छ नि त। जस्तो उहाँले चाहिँ उहाँको कार्यकालमा छोटो समयमा माथि श्रम पार्क बनाउनु भयो र त्यहाँको चाहिँ पर्यटकको दृष्टिकोणले पनि त्यहाँ आय स्रोत कति भइरहेको छ, दैनिक चाहिँ 1 लाख 1.5 लाख चाहिँ आम्दानी भइरहेको छ।
दैनिक रूपमा स्रोत भइरहेको
त्यसमा त्यो मात्र नभएर चाहिँ कोकादेखिको पानी ल्याउनु भएको छ। त्यो पानी ल्याउनु सानो कुरो होइन, उहाँ आफै प्रत्यक्ष खटेर आफ्नै परिश्रमले चाहिँ अरूको सहयोगबाट चाहिँ पानी ल्याइराख्नुपर्छ।
1 2 हो।
अब हामीले खाइरहेको छौँ त्यो पानी पनि। अब त्यो पानी खानको लागि अहिले हामीले सानो सङ्घर्ष गर्नु पर्थ्यो। अब विगतमा चाहिँ हामीले, मैले भनिहालेँ जानकारी गराएँ पहिला नै, हामीले एउटा चाहिँ सानो चाहिँ पाठ पूजा गर्दाखेरि, श्राद्ध घरमा गर्दाखेरि कोकाको जल, सप्तकोशी गङ्गाको जल ल्याएर चढाउने गर्थ्यौँ, अलिकति बोतलमा ल्याएर, त्यही पनि गाह्रो हुन्थ्यो। अब अहिले उहाँले चाहिँ प्रत्यक्ष घर घरमा चाहिँ धारा ल्याएर फिट गरिदिनु भयो कोकाको जल।
घर घरमा हो हो।
त्योभन्दा ठुलो पुण्य काम के गर्नुभएको होला जस्तो लाग्छ। राईको पर्दैन, यहीँ धारैमा आएको छ, लुगा पनि धोएका छौँ, खाएका पनि छौँ, भाँडा पनि माझेका छौँ, सारा उहाँले हामीले मात्र चरादेखि भँगेरादेखि लिएर सारा चाहिँ सारा उसले खाइरहेको छ त्यो पानी।
खोलै पुग्नु त पर्दैन नि होइन दाजु, अब त धारैमा छ। हो
र यस्तो कर्म गर्ने मान्छेलाई चाहिँ, यस्तो पुण्य काम गर्ने मान्छेलाई हामीले नदिएर चाहिँ कसलाई दिने त भोट?
हो।
उहाँलाई नदिएर कसले दिने? त्यो हामीले हृदय अन्तर हृदयदेखि हरि छ भने हृदयदेखि नै हामीले सम्झिनु भयो उहाँलाई।
हजुर हजुर
र जसले चाहिँ काम गर्छ उहाँलाई दिने हो। उहाँको चाहिँ काम व्यवहारदेखि म चाहिँ एकदम प्रभावित छु, हेर्नुहोस्, खुसी छु, हेर्नुहोस्।
हजुर हजुर
र मैले भनिहालेँ पहिला विगतमा दिएको, अब आउने दिनहरूमा पनि उहाँलाई म चाहिँ बिर्सिन्न, किन पानी त खाएको छु नि पहिला
हजुर हजुर हो
कुरो त
सुरुमा, अरू त अझै कति छ नि उहाँले काम गर्ने, तर उहाँ सत्तामा पुग्न सक्नु भएको छैन।
हो
अहिले माथि केन्द्र स्तरमा चाहिँ नेतृत्व गर्ने ठाउँमा पुग्नु भने त उहाँले गर्नुहुन्छ नि त।
हो
त्यो चाहिँ नि काम गर्ने ठाउँमा हामीले पुर्याउने चाहिँ हामीले हो, हामीले पुर्याउने हो उहाँ, र हो हाम्रो जिम्मेवारी हो।
हो, हाम्रो जिम्मेवारी।
अनि उहाँले गरेको थाहा हुन्छ नि त हामीले।
हजुर
तर हामीले चाहिँ उहाँलाई चाहिँ नि यसरी चाहिँ नि समर्थन गर्नुपर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँ नेतृत्व ठाउँमा पुग्नुहोस् र भगवान्को कृपा भइरहोस् र उहाँको चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ नि हामीलाई चाहिँ उहाँले पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई चाहिँ नि पूर्ण विश्वास छ।
हजुर।
हेर्नुहोस्,
उहाँले 1 नम्बर क्षेत्र जित्नुहुन्छ, तपाईँको मनले के भन्छ?
जहाँसम्म लाग्छ अब 1 नम्बर क्षेत्र जित्नै पर्छ जस्तो लाग्छ मलाई।
हजुर।
होइन, अब बुझ्ने मान्छे हो भने मै जस्तो बुझ्ने मान्छे र दिने मान्छे हो भने त अब चाहिँ जित्नै जस्तो लाग्छ।
बुझ्ने मान्छे दिनुहुन्छ।
म चाहिँ दिन्छु, हेर्नुहोस् है।
हजुर, अन्तिममा हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम लेखनाथ घिमिरे हो। मेरो धरान 11 सयपत्री चोक हो।
हजुर।
म यहाँ बसेको त अब निकै वर्ष भयो, 80-90 वर्ष। हाम्रा बुवाहरूको पालादेखि बस्नुभएको। म विगतमा यहाँ थिइनँ, भर्खर भर्खरै 8-10 वर्ष भयो यहाँ बसेको। तर जहाँ बसे पनि अब जे गरे पनि उहाँलाई चाहिँ अब मैले सम्झिराखेको छु, सम्झिनु।
हामी त दाजुभाइ पो रहेछौँ, म पनि
हजुर, अब हो, राम्रोलाई राम्रो हुन्छ।
राम्रोलाई राम्रै भन्नुपर्छ, कालोलाई कालो, सेतोलाई सेतो, होइन?
हामीले पार्टी भन्दा पार्टीमा व्यक्ति चाहिँ हेर्नुपर्छ क्या हामीले।
त्यो पार्टी चलाउने व्यक्ति, पार्टीलाई दोष दिनु हुँदैन, तर व्यक्तिले चाहिँ हेर्नुपर्छ।
हुँदैन, हेर्नुपर्छ।
अब अहिलेको हिसाबमा चाहिँ उहाँ नयाँ जन्मनु भएको, नयाँ आउनुभएको, अब जोस जाँगर उमङ्ग उत्साह लिएर आउनुभएको छ। जहाँसम्म उहाँले गर्छु नै भन्ने उहाँको चाहिँ भित्रैदेखिको आत्मा हृदयदेखि नै चाहिँ उहाँको चाहना छ र गएर देखाउनु पनि भएको छ धरानमा, म जहाँसम्म लाग्छ है। उहाँको काममा चाहिँ म खुसी छु र चाहिँ उहाँहरूले चाहिँ उहाँको चाहिँ जित होस् र उहाँलाई शुभकामना व्यक्त गर्दछु र नेतृत्व गर्ने ठाउँमा उहाँ पुग्नुहोस्, उहाँलाई चाहिँ त्यो ठाउँमा पुग्ने अवसर भगवान्को कृपाले भइराखोस् भन्ने कामना गर्दै यहाँहरू सबैलाई चाहिँ म यही कामना गर्दछु।
हजुर, शुभकामना। हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद दाजुलाई।
हजुरहरूलाई पनि धन्यवाद।
ल
यो छोटो समयमा मैले सानो कुरा राख्ने मौका पाएँ, यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हवस् त।
हस् हस्, धन्यवाद। ल।